साथीहरु welcome, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म दिउँसो दिउँसो भिडियो बनाइरहेको छु। अहिले चाहिँ लगभग 1 बजिसक्यो। अनि अहिले चाहिँ मलाई दिदीले हाम्रो गाउँतिर त पराल राख्ने बेला छ नि त अहिले।
हेलो साथीहरु, यो चाहिँ मेरो पिँढी बन्दैछ। पिँढी भन्दा पनि सानो पेटी, चप्पलहरू खोलेर राख्नको लागि अलिकति हैन। यो पेटी नबनाउँदा कस्तो नराम्रो देखिरहेको छ। अब हेर्दै गर्नुहोला, यो चाहिँ हाम्रो सानो पेटी बन्दैछ। पेटी त अलिक ठुलो नै हुन्छ क्यारे हैन, पेटी नै भन्नु होला। अनि यस्तै छ। अनि फाइनल्ली हाम्रो चाहिँ यस्तो बन्दैछ। मैले त्यहाँनिर चाहिँ मेरो यो चाहिँ भाँडा माझ्ने ठाउँ बनाएको। अब मान्छे भएपछि सबै कुरो चाहिने रहेछ साथीहरू, त्यही भएर भाँडा माझ्नको लागि मैले त्यो बनाइरहेको छु। अनि एउटा हाम्रो यहाँ दाइले चाहिँ यो हाम्रो बेटी बनाइरहनु भएको छ। यस्तै छ, घाम छ बेसकन घाम थियो। अनि भिडियो चाहिँ अस्तिदेखि नै बनाएको मैले, 3-4 दिनदेखि हो। अनि भोइस चाहिँ आज गर्दैछु मैले। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। अनि कि साथीहरू, यहाँ चाहिँ मैले आफैले लेबर काम गर्दैछु हैन। यो लेबर भन्छ होला सायद, के भन्छ मलाई पनि थाहा छैन। यो फर्स्ट टाइम यस्तो गिटी बालुवाहरू घोल्ने काम मैले गर्दैछु हैन। अनि एउटा दाइ मात्रै आउनुभएको थियो, उहाँलाई हेल्प हुन्छ भनेर मैले सहयोगको लागि गरिरहेको छु। एक्लै हुनुहुन्छ नि त, अनि मैले नै काम सकाइरहेको छु। अनि एकदम गाह्रो हुँदो रहेछ साथीहरू यस्तो काम गर्न चाहिँ। नगरौँ पनि छैन, घरमा मान्छे छैन, आफै हो, यता गर उता गर। अनि त्यस्तो बेला चाहिँ एकदम गाह्रो हुने, आफ्नो जन्म दिने बाउआमा, आफ्नो मान्छे धेरै याद आउने रहेछ। याद त जहिले पनि आइरहेको हुन्छ आफ्नो बाउआमा, जन्म दिने बाउआमाको जतिखेर पनि। अनि यस्तो बेलामा चाहिँ झन् धेरै याद आउने रहेछ कि बाउआमा साथमा भइदिएको भए पनि मैले यस्तो गर्नु पर्दैन थियो कि, यस्तो गर उस्तो गर भन्ने हुन्थ्यो कि भन्ने हुँदो रहेछ। त्यही हो साथीहरू, ठिकै छ, अब के गर्नु, जसो तसो गर्न परिहाल्छ। छोरी मान्छेको कर्म यस्तै छ, त्यस्तै छ। अनि यस्तै छ साथीहरू, म चाहिँ अब मसला मोलिरहेको छु होइन, एक्लै। अब यति कति हाल्ने, यति हाल्ने, उति हाल्ने भनेर सोधेर सबै कुरा उहाँ जान्ने दाइलाई नै सोधेर गर्दैछु। अनि यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। मैले कन्टिन्यू भिडियो गर्न सकिरहेको छैन। अनि यहाँ मसला मोल्दैछु मैले, बालुवा र सिमेन्टी मोल्दैछु होइन। अनि घाम लागिरहेको थियो बेसन्न, घाम लागिरहेको थियो। अनि म काम गर्दैछु, दिनभरि थकान। आमामा, अब नगरिरहेको भएर गर्ने मान्छेलाई त त्यस्तो लाग्दैन होला, हामी नगरिरहेको मान्छेलाई चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ यस्तो काम गर्नलाई। हातमा ठेला उठेर साबेलको होइन, एकदम गाह्रो भएको थियो मलाई। अनि त्यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। अनि त्यहाँबाट फेरि यो के भन्छ अरे, चिप्स र बालुवा मिसिएको थियो कि, अनि त्यहाँबाट फेरि बालुवा मात्रै चाहिने रे भनेर अनि यतातिर चाहिँ मैले फेरि अर्को जस्ता ओछ्याएर बालुवा चाल्न लागेको। अनि फेरि यो चाल्ने कुरा पनि प्वालै प्वाल, जताततै प्वालै प्वाल भएर यस्तो असिलो भएको छैन चाल्नलाई। अनि अलि थोरै थोरै हालेर चाल्दैछु मैले चाहिँ। अनि यो सर्ट घरिको घामले पोल्छ, घरिको शीतल हुन्छ, गर्मी हुन्छ भनेर खोल्दै लाउँदै खोल्दै लाउँदै गरिरहेको कि मैले फेरि साथीहरू। अनि यस्तै छ। अनि उता गफ गर्दै यतातिर काम गर्दै गरिरहेको छु म चाहिँ। हावा चाहिँ अलिअलि आइरह, अनि फेरि एकछिनमै घाम टल्किन्छ, अनि फेरि सर्ट लगायो। त्यस्तै छ, गर्मी छ गाउँतिर। त्यस्तै छ साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो के लाग्छ। अनि उहाँ चाहिँ एउटा आमा आउनुभएको रहेछ, बुढी आमा, आमालाई खोज्न आउनुभएको अरे, मेरो सासू मम्मीलाई। अनि कुरा गर्दै हुनुहुन्छ यताउति, त्यस्तै हो, कुरा गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ काम गर्दैछु, उहाँ कुरा गर्दै हुनुहुन्थ्यो, म चाहिँ काम गर्दैछु, भटाभट काम गर्दैछु। अनि त्यस्तै छ साथीहरू हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ के लाग्छ हैन। यस्तै छ। अनि त्यहाँबाट म चाहिँ अब दिनभरिको थकान लागेर काम गर्दैछु। बाटोमा यस्तो छ हेरिरहेको मान्छेहरू हैन। ल साथीहरू, मलाई धेरै बोल्न त आउँदैन, अब यस्तै छ हाम्रो भिडियो, हेर्दै गर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हजुरहरूको सम्म आइपुग्यो भने हेरेर लाइक कमेन्ट गर्नुहोला। हजुरको मोबाइलतिरसम्म आइपुग्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। दुःख गरेर थोरै थोरै भिडियो बनाएर हाल्दैछु, कुनै न कुनै एक दिन त होला नि भनेर हैन। अब कुन दिन आउँछ त्यो दिन आउँछ थाहा छैन। मेहनत गर्दैछु, मेहनतको फल चाख्नलाई हतार भइसक्यो मलाई भनेर भन्ने के आज साथीहरू। ल मलाई धेरै बोल्न आउँदैन, त्यही हो। हजुरहरू हेर्दै गर्नुहोला हाम्रो भिडियो है त। बाई, हस् त बाई साथीहरू।